यही निक्षेप वृद्धिले देखाउँछ र यही विश्वास नै कम्पनीको वृद्धिको मुख्य इन्जिन बनेको छ।
कम्पनीले आफ्नो बिजनेस मात्र बढाएको छैन, आफ्ना शेयरधनीहरूलाई पनि निराश पारेको छैन। हालसालै मात्रै कम्पनीले 40 करोडभन्दा बढीको बोनस सेयर र ठ्याक्कै त्यति नै बराबरको नगद लाभांश पनि बाँडेको छ। यसले के देखाउँछ भने कम्पनीले लगानीकर्ताको पुँजी वृद्धि र उनीहरूलाई चाहिने नगद आम्दानी दुवैलाई बराबर महत्त्व दिएको छ।
ल, अब पाँचौं खण्डमा जाउँ। यहाँ हामी अलि फराकिलो दृष्टिकोणले हेर्नेछौँ। बाहिरी वातावरणमा के के चुनौतीहरू छन् र ती चुनौतीहरूसँग जुझ्न व्यवस्थापनले कस्ता रणनीतिहरू बनाएको छ, त्यसबारे छलफल गरौँ। व्यवस्थापनले आफैले आफ्नो रिपोर्टमा केही मुख्य चुनौतीहरू छन् भनेर स्वीकारेको छ, जस्तै देशको आर्थिक मन्दी, समयमै ऋण उठाउन देखिने समस्याहरू र राम्रो दक्ष कर्मचारीहरूलाई भर्ना गर्ने र टिकाइराख्ने चुनौती।
तर चुनौतीहरू मात्र छैनन्, त्यसको सामना गर्ने योजना पनि छ। व्यवस्थापनले अगाडिको बाटो पनि प्रष्ट पारेको छ। उनीहरूको मुख्य रणनीति भनेको डिजिटल ब्याङ्किङ सेवाहरूलाई अझै विस्तार गर्ने र नयाँ ग्राहकहरूसम्म पुग्नको लागि अहिलेसम्म नपुगेका नयाँ ठाउँहरूमा आफ्नो शाखा विस्तार गर्ने रहेको छ।
र अब आजको विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण खण्ड, अहिलेसम्म हामीले गरेका सबै कुराहरूलाई निचोडेर लगानीकर्ताको लागि मुख्य सन्देश के हो त? आउनुहोस्, त्यो हेरौँ।
ल, अब यत्रो विश्लेषणपछि गर्ने के त? हेर्नुहोस्, यदि कोही लामो समयको लागि लगानी गर्ने सोच्दै हुनुहुन्छ, जसलाई नियमित लाभांश र लगानीको स्थिरता चाहिन्छ भने यो सेयर किन्न वा आफूसँग छ भने नबेचिराख्न, होल्ड गर्न सकिने देखिन्छ। तर यदि कोही छोटो समयमा किन्ने बेच्ने अर्थात् ट्रेडिङ गर्ने खालको हो भने अहिले यसको कारोबार अलि सुस्त छ र मूल्य पनि खासै चलेको छैन। यस्तो अवस्थामा चाहिँ केही समय पर्खिनु नै बुद्धिमानी हुन सक्छ।
छिमेक लघुवित्त र अन्य स्टकहरूको बारेमा यस्तै गहिरो विश्लेषण र दैनिक अपडेट्सहरूको लागि हाम्रो मेरो सेयर खाता एप इन्स्टल गर्न नभुल्नुहोला। आजको लागि यति नै। अर्को विश्लेषणमा फेरि भेट्नेछौँ। धन्यवाद।